गत वर्ष कार्तिक दोस्रो सातामा गएको विनाशकारी भूकम्पले घरबार गुमाएका सुर्खेत, जाजरकोट र रुकुम पश्चिमका हजारौं भूकम्प पीडितहरू यस वर्ष पनि अस्थायी टहरामा कठ्याङ्ग्रिँदो चिसो सहनु परेको छ। त्रिपाल र अस्थायी संरचनामा बसोबास गरिरहेका पीडितहरूको अवस्था अत्यन्त दयनीय छ, जहाँ न त भरपर्दो छानो छ न त चिसोबाट जोगाउने पर्याप्त कपडाहरू। कुसे गाउँपालिकाका 53 वर्षीय रामशरण गिरीले गत वर्ष जाडोमा दमका समस्याका कारण ज्यान गुमाएका थिए र उनका परिवार अहिले पनि चरम समस्यामा छन्। जाजरकोटको खलाङ्गामा बस्ने अमरबहादुर परिवारले समेत चिसोका कारण आफ्ना बालबच्चाहरू अस्पताल भर्ना गर्नुपर्ने बताएका छन्। चिसोले गर्दा रुगाखोकी, ज्वरो, निमोनिया र झाडापखाला जस्ता रोगहरू तीव्र रूपमा फैलिरहेका छन् र अस्पतालहरू दैनिक 100 देखि 150 बिरामीहरूले भरिएका छन्। भूकम्प पछिको पुनर्निर्माण प्रक्रियामा सङ्घीय सरकारको ध्यान अभावले पीडितहरूको अवस्था अझ जटिल बनेको छ। पहिलो किस्ताको अनुदान पाएका धेरै लाभग्राहीहरूले अझै दोस्रो किस्ता पाउन सकेका छैनन्, जसले गर्दा अस्थायी आवास निर्माण गर्ने योजनाहरू थाती परेका छन्। प्रदेश सरकारले क्षतिग्रस्त स्वास्थ्य संस्था र सामुदायिक भवनहरू पुनर्निर्माण गर्न थाले पनि यस कार्यले ठोस प्रभाव पार्न अझै समय लाग्ने देखिन्छ। आर्थिक स्रोतको अभाव र पुनर्निर्माण कार्यविधिमा ढिलाइका कारण भूकम्प पीडितहरू निरन्तर असुरक्षित अवस्थामा जीवनयापन गर्न बाध्य भएका छन्। कठ्याङ्ग्रिँदो जाडोले झन ठूलो क्षति पुर्याउने सम्भावना रहेकाले तत्काल राहत र दीर्घकालीन पुनर्निर्माणका लागि सङ्घीय र प्रदेश सरकारको समन्वय अपरिहार्य देखिन्छ।